नमस्कार। जनता टेलिभिजनको प्रस्तुति दर्शन दिग्दर्शन कार्यक्रममा म गोपीरमण उपाध्याय दर्शकहरूलाई हार्दिक स्वागत अभिवादन गर्दछु। पूर्वीय देश भनेर चिनिने हिमाली उपमहाद्वीपका मुलुकहरूमध्ये हाम्रो देश नेपाल एक हो। यहाँ प्राचीन कालदेखि नै ऋषि महर्षिहरूले प्राच्य विद्या विज्ञानको सिर्जना गर्दै आए। यी विषयवस्तुहरू वैदिक वाङ्मयदेखि लिएर त्रिपिटक वाङ्मयहरूसम्ममा सङ्गृहित रहेका छन्। यिनै ऋषि महर्षिहरू, दार्शनिकहरू र नीतिशास्त्रकारहरूको व्यक्तित्व र कृतित्वको परिचयका रूपमा प्रस्तुत गरिने कार्यक्रमको नाम हो दर्शन दिग्दर्शन। आजको प्रस्तुतिमा बौद्ध दर्शनको तेस्रो पक्ष आचार मीमांसाको बारेमा चर्चा गर्नेछौँ। साथमा केही नीतिवचनहरू पनि प्रस्तुत गर्नेछौँ। आजको यो आचार बुद्ध दर्शनको आचार संहिताको पहिलो पक्ष त्रिरत्न। त्रिरत्न भनेको के हो भन्ने विषयमा विस्तृत चर्चा हुनेछ। बौद्ध दर्शनको आचार मीमांसामा त्रिरत्नको अत्यन्त ठुलो महत्त्व छ। यी त्रिरत्नहरू भनेका बौद्ध धर्म दर्शनप्रति सामान्य आस्था राख्नेहरूदेखि लिएर सबै प्रकारका बौद्ध भिक्षुहरू, श्रमणहरू, स्थविरहरू, महास्थविरहरू सबैले यथाशक्य पालना गर्नुपर्ने महान रत्न हुन्। जसरी रत्नहरूको धारणाले मानिसहरूमा विशेष किसिमको शोभा र सौन्दर्यको विकास हुन्छ, ठिक त्यस्तै गरी शील, समाधि र प्रज्ञा जस्ता त्रिरत्नहरूको धारण गर्नाले सोही किसिमको शोभा सौन्दर्यको वृद्धि हुन्छ भन्ने आचार विधिको निर्माण भएको हो। यी तीन रत्नहरूमध्ये पहिलो रत्न शील हो, दोस्रो रत्न समाधि हो, तेस्रो रत्न प्रज्ञा हो। यी रत्नहरूको क्रमशः परिचय प्रस्तुत गर्नेछ। प्रथम रत्न मुख्यतया 5 किसिमको हुन्छ। यसैलाई पञ्चशील पनि भनिएको छ। ती पञ्चशीलहरूमा पहिलो अहिंसा, दोस्रो अस्तेय, तेस्रो सत्य सम्भाषण, चौथो ब्रह्मचर्य, पाँचौं मादक पदार्थको सेवनबाट विरति। यी शीलहरू सम्पूर्ण बौद्ध धर्म दर्शनप्रति सामान्य आस्था राख्ने सबैले परिपालन गर्नुपर्ने नियम, आचार एवं विधिविधानहरू हुन्। दोस्रो अहिंसा। अहिंसा स्वयंमा जैन र बौद्ध दर्शनको मूल केन्द्रबिन्दु हो। बौद्ध चिन्तनमा आस्था राख्ने प्रत्येक गृहस्थ एवं भिक्षुहरूले पालना गर्नै पर्ने शील अन्तर्गतको मुख्य पक्ष अहिंसा हो। यस अन्तर्गत कुनै पनि प्राणीलाई उसको प्राणबाट अलग पार्नुलाई हिंसा भनिएको हो भने त्यस्तो कार्य कदापि नगर्नु नै अहिंसा मानिन्छ। जुन समयमा बौद्ध चिन्तनले भर्खर भर्खर समाजमा आकार ग्रहण गर्दै थियो, त्यस अवस्थामा अहिंसाको पनि व्यापक प्रचार प्रसार भयो। बुद्धको शिष्यत्व ग्रहण गर्न पुगेका कूटदन्त नामक ब्राह्मणले त्यसभन्दा पहिले सब्बासतिक यज्ञ गर्ने तयारी गरिरहेका थिए। उनको यज्ञको तयारी यस प्रकार रहेको थियो। यो बुद्ध ग्रन्थमा भनिएको कुरा हो। एक समयमा भगवान बुद्ध मगध देशमा श्रमण गर्दा गर्दै खाणुमत भन्ने ब्राह्मणहरूले निवास गरेको गाउँमा पुग्नुभयो। कूटदन्त नाम गरेका ब्राह्मण त्यहाँका सबैभन्दा धनी र प्रतिष्ठित ब्राह्मण थिए। मगधराज बिम्बसारले उनलाई ब्रह्मदेव अर्थात् दिइसकेको वस्तु फेरि हरण गर्न नपाउने गरी राजोदय अर्थात् राजाको अधिकारलाई तोकिएको क्षेत्रमा त्यसै अनुरूप प्रयोग गर्न पाउने सामन्त सरहको अधिकार प्राप्त गरेका थिए। उनले प्राप्त गरेको सो क्षेत्र अथवा वृत्ता जसलाई जुन अत्यन्त हराभरा थियो, त्यस क्षेत्रमा पशुधन अन्नधन यथेष्ट रूपमा थियो। त्यसै कारण कूटदन्त ब्राह्मणले सब्बासतिक महायज्ञको तयारी गर्दै थिए। त्यसको तयारीमा 700 गोरु, 700 भर्खरका बाछा बाछीहरू, 700 बोकाहरू, 700 भेडाहरू यज्ञका लागि मौलामा बाँधेर ठिक्क पारेका थिए। यो चाहिँ बौद्ध ग्रन्थमा भनिएको कुरा हो। यदि त्यो कूटदन्त ब्राह्मणले आयोजना गर्न लागेको एउटा सब्बाशतक यज्ञमा यतिका धेरै प्राणीहरूको हत्या भएर रगतको खोलो बग्ने अवस्थाको सिर्जना हुँदा हिंसाको ताण्डव कतिसम्म विस्तार हुन्थ्यो होला। यसलाई रोक्ने काममा बुद्धले ठुलो भूमिका निर्वाह गरे। यस समयमा कूटदन्त ब्राह्मण त एउटा प्रतिनिधि पात्र मात्र थियो। त्यस्ता कूटदन्तहरू त समाजमा अनेकौं थिए। ती सबैले एउटा न एउटा वैदिक यज्ञ गर्दा कतिका पशुधनहरूको वृथा बलि हत्या हुन्थ्यो। यस प्रकारको हिंसाचारबाट समाजलाई रोक्न बुद्धको आचार शिक्षा अर्थात् अहिंसाले अति ठुलो भूमिका निर्वाह गरेको देखिन्छ। समाजमा पशुधनको क्षय मात्र नभएर मानव जातिको तल्लो तह दासहरूले पनि ठुलो कष्टसाध्य जीवन बाँच्नु परेको अवस्थामा त्यस प्रकारको उत्पादक शक्तिलाई विनाश हुनुबाट बचाउन त्यति प्रभावकारी उपाय त रच्न सकेनन्, तर पशुधनलाई हिंसाबाट जोगाउन अहिंसामय यज्ञको सूत्रपात गरे, जसमा दानको ठुलो महिमा रह्यो। यस दान अन्तर्गत बौद्ध भिक्षुहरूलाई भोजन दान, अन्नदान, वस्त्रदान आदि अनेकौं प्रकारका वस्तुहरूको दान गर्ने परिपाटीको विकास भयो। अहिंसाको मुख्य तात्पर्य कुनै पनि प्राणीलाई उसको प्राणबाट जानी बुझी अथवा सचेत रूपमा त्यसबाट नअलग्याइनु नै हो। यस्तै अरूको चित्तलाई दुखी नपार्नु पनि अहिंसा व्रत अन्तर्गत पर्दछ। पशु हिंसाबाट मुक्त भएर गरिने अहिंसामय यज्ञका सम्बन्धमा यसरी चर्चा गरिएको छ। अरे ब्राह्मण, त्यस्तो यज्ञ थियो जहाँ न गाईहरू काटिएका थिए, न बोकाहरू काटिए, न कुखुराहरू काटिए, न विविध प्रकारका प्राणीहरू काट्ने काम नै भएको थियो। त युप अथवा मौलोको लागि रुखहरू पनि काटिएनन्, न श्रृङ्गार आदिका लागि कुश केरा आदि काटिए, न दास दासीहरूलाई, प्रेस्यहरू र खेतालाहरूलाई कुनै प्रकारका दण्डको भय थियो, न त कसैलाई रोइ कराई गरेर काम गर्दै थिए। त्यहाँ त स्वेच्छाले आफ्ना आफ्ना कामहरू गरिरहेका थिए। घिउ, तेल, नौनी, दही, मही, सक्खर आदि निर्मित खाद्य वस्तुहरू यथेष्ट रूपमा सबैमा वितरण पनि गरिँदै थियो। यो दीर्घनिकायमा भनिएको कुरा हो। यसरी बुद्धको पञ्चशील मध्येको प्रथम शील अहिंसा व्रत बौद्ध आचार मीमांसाको अत्यन्त प्रमुख विषय हो। यसैका आधारमा बौद्ध चिन्तनले समस्त प्राणीको कल्याणका लागि समर्पित भएको भएर लागेको देखिन्छ। तेस्रो रत्न हो अस्तेय। समाजमा बलियाले निर्धालाई दबाउने, उनीहरूको भयभरको अस्तित्वलाई समाप्त पार्ने काम निरन्तर रूपमा चलिरहेको छ। समाजमा यसैलाई वर्ग सङ्घर्षका रूपमा पनि हेरिन्छ। यसलाई नियमन गर्न राज्यले कतिपय अवस्थामा कठोर दण्ड व्यवस्था आदि पनि कायम गरेको देखिन्छ। सबै क्षेत्रमा राज्यको पहुँच समान किसिमले नपर्ने भएको हुँदा धार्मिक नैतिक बन्धन जस्ता सामाजिक सम्बन्धहरूले एक प्रकारको नैतिक बन्धनहरू स्थापित गरेकै हुन्छ। ब्राह्मण धर्मदर्शनहरूमा पनि यस्ता प्रकारका नैतिक नियम र सदाचारको पालनका लागि अनेकौं प्रेरक नीति नियमहरूको निर्माण भए झैँ बौद्ध चिन्तनमा पनि पञ्चशील अन्तर्गत अस्तेय भनेको चोरी नगर्नु भन्ने विषयलाई दोस्रो महत्त्वको शीलको रूपमा ग्रहण गरिएको देखिन्छ। यसैलाई दीर्घनिकायमा भनिएको छ, अदत्तानादीन पनि भनिन्छ, जसको तात्पर्य कसैको वस्तु अनुमति या उसले प्रदान नगरिकनै स्वतः ग्रहण गर्ने कुरा नै स्तेय अथवा आचरण, स्तेय आचरण हो। यो भनेको चोरी गर्नु हो। स्तेयको अर्थ चोरी हो। पाणिनीय धातु पाठमा चुर स्तेय, चोर्नु र स्तेय गर्नु एउटै कुरा हुन्, जसलाई बौद्ध दर्शनको भाषामा अदत्तानादीन, कसैको वस्तु कसैले नदिइकन आफूले कब्जा गर्नु भनिन्छ। बौद्ध शीलको अस्तेयको महत्त्व यस अर्थमा पनि महत्त्वपूर्ण देखिन्छ। समाजमा जब मानिसहरूमा एक अर्काप्रति असहिष्णु लुटपाटको प्रवृत्ति देखा पर्छ, त्यसलाई नियमन गर्न पनि यो अस्तेय नामक शीलको ठुलो भूमिका रहेको देखिन्छ। यसका साथै बौद्ध सङ्घहरूमा र भिक्षु जगतमा पनि अस्तेय शीलको परम श्रेष्ठ स्वरूपका रूपमा स्थापित भएको देखिन्छ। यो त थियो आज चाहिँ बौद्ध दर्शनको आचार मीमांसाको पहिलो पक्ष। अब म केही नीतिवचनका विषयमा प्रवेश गर्न चाहन्छु। आजको पहिलो प्रसङ्ग मानिसले स्वदेशको हित र स्वत्व रक्षाका लागि नै काम गर्नुपर्दछ भन्ने सम्बन्धमा यो नीतिपद्यले बताएको छ। सर्वथा स्वहितमाचरणीयं किं करिष्यति जनो बहुजल्प विद्यते नै कश्चिदुपाय सर्वलोक परितोष करो य। सुभाषितावलीको 905औं पद्य हो यो। यसको तात्पर्य हो हरेक हिसाबले स्वत्व र स्वदेशको र स्वजनहरूको हित हुने काम गर्नुपर्दछ। व्यर्थमा प्रलाप गर्नेहरूले के के भन्छन् भन्ने कुरामा ध्यान दिनु आवश्यकै हुँदैन र उपयुक्त पनि हुँदैन। यस संसारमा सबैले सबैलाई खुसी पार्ने कुनै प्रकारको उपाय हुँदै हुँदैन। यो कुरा नेपालको संविधानमा 2072 पनि लागू गरेर हेर्न सकिन्छ भन्ने कुरा यस नीति पद्यले बताएको छ। यस्तै गरी अर्को प्रसङ्ग, कहिलेकाहीँ आफ्नै गुणहरू पनि आफ्नै विनाशका कारणहरू बन्दछन् है भन्ने सम्बन्धमा यो नीति पद्यले बताएको छ। मांसं मृगाणां दशनो गजानां मृगद्विषां चर्मफलं द्रुमाणां स्त्रीणां स्वरूपं नरणां हिरण्यं एते गुणा वैरकरा भवन्ति। सारंगधर पद्धतिको 536औं पद्य हो यो। यसको तात्पर्य हो वनका मृगहरू मासुका लागि मारिन्छन्, किनभने उनीहरूको मासु अत्यन्त राम्रो हुने हुनाले उनीहरूको त्यो गुणले गर्दा उनीहरू मारिन्छन्। हात्तीहरू बहुमूल्य दाँतका लागि मारिन्छन्। त्यस्तै बाघहरू उनको छालाका लागि मानिसहरूले मार्दछन्। रुखहरू फलका लागि र दाउराका लागि नासिन्छन्। त्यस्तै गरी महिलाजनहरू अत्यन्त रूपका कारणले पनि उनीहरू प्रताडित हुन जान्छन् भने पुरुषहरूसँग सम्पदा भएको धन सम्पत्तिका कारणले शत्रुहरूद्वारा कहिलेकाहीँ खतरामा पर्न सक्दछन्। यी कुराहरू खास किसिमका गुणहरूले गर्दा आफ्नै शत्रु बनेका हुन्छन् भन्ने कुरा यस नीति पद्यले बताउन खोजेको हो। यस्तै गरी अर्को प्रसङ्ग, यिनीहरूलाई पुरै परित्याग गर्नु बेस हुन्छ भन्ने सम्बन्धमा यो नीति पद्यले बताएको छ। शास्ताग्रिणी ब्राह्मण सर्वभक्षी त्रिचावसा दुष्ट बुद्धि सहाय प्रेष्य प्रतिपोधिकृत प्रमादी त्याज्य यमा यश्च कृतम नवेत्ति। सारङ्गधर पद्धतिको 541औं पद्य हो यो। यसको तात्पर्य हो, प्रशासक भएर पनि आम जनता जनसमुदायलाई घृणाको दृष्टिले हेर्दछ भने, ब्राह्मण भएर पनि जे पायो त्यही खाने सर्वभक्षी किसिमको छ भने, अत्यन्त छाडा किसिमको व्यवहार भएका महिला जनहरू छन् भने, कपटी र सहायक आफ्ना आसेपासे अथवा नजिकका मान्छेहरू छन् भने, लापरवाह किसिमको हाकिम छ भने, कसैले गरेको उपकारलाई तुरुन्तै बिर्सिदिने कृतज्ञ खालको मान्छे छ भने त्यस्ता मान्छेहरूलाई परित्याग गर्नु नै सबभन्दा बेस हुन्छ भन्ने कुरा यस नीति पद्यले बतायो। यस्तै गरी अर्को प्रसङ्ग, यस्ता कुराहरू कहिल्यै पनि समाधान हुँदैनन् भन्ने सम्बन्धमा यो नीति पद्यले बताएको छ। मृतस्य लिप्सा कृपणस्य दित्सा विमार्ग गायाश्च रुचि स्वकान्ते सर्पस्य शान्ति कुटिलस्य मैत्री विधात्री सृष्टौ नैदृष्ट पूर्वा। सुभाषित रत्न भण्डागारको 825औं पद्य हो यो। यसको तात्पर्य हो, मरिसकेका मानिसका के के इच्छाहरू थिए होलान् भनेर यो कुरो कहिल्यै भन्न सकिँदैन, किनभने मरेर गएपछि सबै कुरा सकिन्छ। कन्जुस मानिसले के के दान गर्न खोजेको थियो भन्ने कुरा पनि कहिले कसैलाई थाहा हुँदैन। एकान्त निर्जन खोलामा किनारामा बसेर गाना बजाना गरिएको अवस्थामा कस्तो गाना बजाना गरिएको थियो त्यो पनि थाहा हुँदैन। सर्प कहिलेसम्म शान्त भएर बस्छ यो कुरा पनि कसैलाई थाहा हुँदैन। कपटी मानिससँगको मित्रताले पनि कहिले धोका दिन्छ त्यो कुरा पनि थाहा हुँदैन। यस्ता कुराहरू संसारमा पहिले देखिँदैनन्, पछि पहिले कहिले पनि देखिँदैनन् भन्ने कुरा यस नीति पद्यले बतायो। यस्तै गरी अर्को प्रसङ्ग, स्वल्प ज्ञानले घमण्ड निम्त्याउँछ भन्ने सम्बन्धमा यो नीति पद्यले बताएको छ। सम्पूर्ण कुम्भो न करोति शब्दम अर्धो घटघोषमुपैति नूनम विद्वान कुलीनो न करोति गर्वम जलवन्ति मूर्खास्तु गुणैर्विहीना। सुभाषित रत्न भण्डागारको 870औं पद्य हो यो। यसको तात्पर्य हो, भरिएको घडा छ भने त्यसले कुनै प्रकारको आवाज गर्दैन, तर त्यही त्यसमा आधा जल मात्रै रहेको छ भने त्यसले निकै हल्ला गर्दछ। त्यस्तै विद्वत्ता भएको मानिसले पनि कहिल्यै घमण्ड गर्दैन, तर स्वल्प ज्ञान भएका मूर्खहरूले पनि निकै फुर्तीफार्ती लगाएका हुन्छन् भन्ने कुरा यस नीति पद्यले बताउन खोजेको हो। अब अर्को प्रसङ्ग, यदि मित्रता र अनुराग छ भने जतिसुकै टाढा भए पनि नजिकै रहे जस्तो हुन्छ भन्ने सम्बन्धमा यस नीति पद्यले बताएको छ। गिरौ मयूरा गगने पयोदा लक्षान्तरेर कश्च जलेषु पद्मा इन्दुर्द्विलक्ष्यं कुमुदस्य बन्धु यो यस्य मित्रं नैतस्य दूरम। नीतिसारको यो पहिलो अध्यायको पहिलो पद्य हो यो। यसको तात्पर्य हो, यहाँका पहाड पर्वतहरूमा मजुरहरू हुन्छन्, तर अत्यन्त टाढा भएका आकाशका बादलहरू नै उनीहरूका मित्र हुन्, किनभने बादल गर्जना साथ मयुरहरू खुसी हुन्छन्। कैयौँ लाख योजन टाढा रहेको सूर्य कमलका फुलको मित्र हुन्छ, किनभने सूर्योदयपछि कमल फुल्न थाल्दछ। 2 लाख योजन टाढा भएको चन्द्रमाले कुमुदनीको फुलको मित्र हुन्छ, किनभने चन्द्रोदय भएपछि सम्पूर्ण कुमुदिनी फुलहरू फुल्न थाल्दछन्।
त्यो टाढा अथवा नजिक हुनुको कुनै अर्थ हुँदैन, तर प्रेम भाव र अनुराग छ भने जतिसुकै टाढा भए पनि उनीहरूका मित्र नै हुन्छन् भन्ने कुरा यस नीति पद्यले बतायो। दर्शक महानुभावहरू, आजको लागि नीति वचन प्रसङ्ग मैले यहीँसम्म निवेदन गरेँ। प्राच्य विद्या विज्ञानको उद्गम स्थलमध्ये एक मानिएको यस भूत क्षेत्रबाट अरूलाई पनि यी विषयवस्तुबारे परिचय गराउने उद्देश्यले आयोजना गरेको कार्यक्रम दर्शन दिग्दर्शन आजलाई यति नै। सहकर्मी मित्र दिनेश लोहनीका साथ म गोपीरमण उपाध्याय बिदा माग्दछु। धन्यवाद, नमस्कार।